हेलो या नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै नै फाइन छौँ। आज चाहिँ हामी छोरालाई बिहानै नुहाइदिएको के खतरा देखेको, कति दिनपछि नुहायो बाबा, धेरै दिन भयो यसले नना कस्तो गरेको थियो। ल रातो कपडा सुट गर्छ के नि घोप्टे कस्तो गर्छ। खस्यो। मैले यो गराउनु लाग्थेँ, गाली गर्नुहुन्छ कि भनेर डराएको थिएँ, गाली गर्नु। यो घुइँया पाक्छ, अलि उइला भए पाक्थ्यो होला त भन्नुभयो, गाली गर्नु भएन। त गाली गर्नुहुन्छ क्या भनेर कस्तो कस्तो मुटु कस्तो डराइरहेको। म नसोधेर गरेको काम भनेको यो हो कि सधैँ के बनाउने भनेर सोध्थेँ नि त, अनि आज चाली नगरेर गएर खुइ खुइ गएर खनेर लिएर आएको नि त यो। कस्तो डर लागिरहेको थियो, गाली गर्नुहुन्छ क्या गाली गर्नुहुन्छ क्या भनेर। भित्र आएर यो घुइँया पाक्छ र उइलाको भए पाक्थ्यो होला, यो त पाक्दैन होला भन्नुहुन्छ। कस्तो राम्रोसँग कति खुसी लाग्यो। यहाँ कुचु कुचु पारेर फाल्दा भने जिङ्गटको दाउरा ल्याउन आएको, यस्तो दुःख छैन भने मलाई सम्झे यस्तो मलाई त घर बस्न नि मन लाग्दैन हौ, मलाई कुहिरो बोलाओ गइजान्छु म। तल त मैले त एउटा पनि देख्दिनँ त जिङ्गट बड्डा।
तल फालेको छैन कि माथि नै फाले मम्मीले कहाँ देखेको तल फाले।
कहाँ? यतिको यो भयो रे, यी थोरै होला। अघि नि यत्रो काटे खाने यत्तिका यतिका यतिका यति छ फेरि यहाँ सानो सानो मात्रै, तल पनि छैन। कसले लगेछ त के, यति त नआउनु पर्ने। त्यहाँ त चाटेर राखेको छ, त्यहाँ पनि थोरै छ त। यहाँ तल एउटा रुखको दुईटा तिनटा। कस्तो धौ भयो मलाई उस गर्ने छैन नि, कहाँ खान दाउरा। यिन मोटै छैन नि, मोटा यिनी, यिनका मोटा कहाँ गए? यिनका हाँगा कहाँ गए? हँ? कसले लाग्यो? हँ? कोही मुर्दा आएछ। खोला चिच्याइरहने कि एक्लै बस्यो के देखिन्न भने यस्तो जुम्मा। हामीले यतिका दाउरा बनाइसक्यौँ, अब भारी पार्ने हो जाने हो। यो मात्रै होइन फेरि हामीले बनाएको, हामीले काटे हो, भर्खरै काटे हो नि वनदेखि यतिका गरायौँ। कम जाँगरले छु म, के गर्ने र ए जाँगरले त यहाँ कहाँ बाटो देखाएर के भन्नु र खै। ऊ त्यहाँ पनि छ दाउरा, यहाँ पनि काट्यौँ टुक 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 पारेर। छोरो उठ्यो क्या हो, सुती थियो। जिङ्गटको यो शिरीषको योले काँचो केरा नि पकाउँछ नि शिरीष हाल्यो भने। सिन्दुरी भन्ने त यो यस्ता यस्ता नमुना मान्छे। शिरीष हो यो, शिरीष मसिनो पात गरे भनेर मैले अस्ति तिमीलाई भने होइन, अनि यसको मसिनो पात देख्दैनौ? यिनी हो नि त सिन्दुरको बुटो त, यिनी ठुल्ठुला पात गरे। अब थाहा भयो नि शिरीष भन्ने, यसले केरा पाक्छ। के फुटाले हामीले? यिनीहरूको दुईजना बहुत खत्तम छन् क्या, खतरा खतरा कारनामा गर्छन्।
आफ्नो कहानी सुनाउँछन् मलाई। फाइटिङ गरे भने कहिले दुईजना। अब त्यही सम्झिने, यस्तरी फाइट गरे भन्ने, ओसार्ने होइन क्या, त्यहीदेखि भारी पारेर लग्ने। बाबु उठिगयो होला, यो लैजाम कति हुन्छ, अनि त्यो पारेर जाम्ला क्या। तिमी एकैचोटि सबै लग्ने हो? सक्छौ? हालिदिन्छौ फेरि एकैचोटि सबै। खाँदी खाँदी चुन्नी च्यातेर दोरा बनाएर भारी पारेर पठाइदिउँला म त। यस्ता जाक्ता देउरानी हुँदा हुँदा के चिन्ता। म छोरो उठेको होला। यो जिङ्गटको दाउरा हो, अलि ओजनै हुन्छ क्या। माइत जाने भनेर फुरफुर छ। मलाई पनि कोहीले बोलाऊ, म नि आउँछु। मलाई पनि जानु छ कतै टाढै। माइत जान पाएन भनेर हेर न अनुहार। यिनीहरूले कहिलेदेखि यो माइत जाने भनेको बाबा, कहिले कसलाई भनेको छन्, कहिले कसलाई। आज बुढालाई खेलायो, सानो बुवासँग कुरा गर्छु भन्नुभयो, भोलि माइत जानु पाएको छैन।
भोलि ज्ञान खान्छु कि अहिले साँच्चै ज्ञान हिँड्छु कि भोलि बिहान पुग्छु कि।
आफ्नो त के गर्ने, खेलाहाल्यो भने केही फाइदा छैन। आँसु पनि आन्न बेला बेलामा। त्यो मान्छे छन् परै।
कस्तो नदेखाउनु क्या।
टोपी फेरि मामा टोपी त मामा टोपी, मामा टोपी जस्तो छ स्टाइल भन्ने। टोपी कुन स्टाइलको हो के? त्योहरूले लगाउँछ नि के अरे?
पुलिस लगाउँछ।
यस्तो वाला, यस्तो, यस्तो अस्ति क्या, अस्ति रे।
अघि उयो लगाउँछ नि।
अस्ति।
हलदारले क्या।
अस्ति मम्मीले भनेको यस्तो लगा, बिहान पनि यस्तो लगाउँछ त नि त। बिहान त अलि मैले जस्तो यस्तो यस्तो गराएर लगाए हुन्छ त, बिहान पनि यस्तो लगायो। मम्मीले के टोपी लगायो, यसको स्टाइल यो तलतिर जान्न भनेको। मम्मीले फेरि यस्तो गराएर लगाएको टोपी, फेरि यस्तो यस्तो गराएर लगाएको मम्मीले चाहिँ, सासूले फेरि बुहारीलाई भनेको कि यो टोपी कुन स्टाइल हो भनेर। आफूले त सासु बुहारीको टोपी एउटै छ त, मैले जस्तो लगाउने यसरी भनेको त चुप्प लाग्नुहुन्छ। तिमी भारी पार्न आउँदैन तिमीलाई? पार। के गर्न जान्छौ त मसँग झगडा गर्न? यस्ता यस्ता मान्छे छन्। तिमी बोक्ने हो?
तैँले बोक्ने।
नै, मतलब बोक्ने गराइदिने के कस्तो भने क्या?
बर्रे हो, बोक्ने हुन्न यसरी।
बोक्ने बनाउने भए।
हाल न टाउकोमा बसालेर।
टाउकोमा? ओके छ त फेरि हाम्रो भारी। यसले पनि जिता यिनको भारी। जिता अरे। सेम सेम छ नि हाम्रो भारी भन्ने भने। तर यिनले भन्छ, तैँले थोरै बोकिस् रे। अझ यिनलाई मैले उचालेर बोकाइदिएँ। मैले आफै सकिनँ सकी। कनी कनी बोकेँ। भलाइको त जमाना छैन क्या। म भारी पनि मैले पारिदिएँ। अझ थोरै बोकिस् भन्ने। हँ? यहाँ आँसु आँखा देखे खान मात्रै कता कता आँखा। हौ आँखा। यसलाई टिकी लगाइदिन्छु। टिकी, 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 टिकी। साना, यता हेर त। बुर्र, बुर्र। हेर त। बुर्र, बुर्रले नि हुक्क पारे अहिले त। बुर्र, बुर्र। बुर्र, बुर्र। ए, बुर्र, बुर्र। रे।
बाबा। कालो गयो है कतै।
गएन, यही छ यही। यता हेर त साना। यसले कान यस्तो बनाएको के, चोट लगाएर आफै। ए, बुर्रा बुर्राले। हेर त। घोप्टे होला र। टुकुली नि कस्तो लगायो।
हो क्या बाह्र खाले। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.